नमस्कार हजुरहरूलाई।
हजुर नमस्ते।
अहिले हामी फुर्केटारी ड्रागन फ्रुट्स फार्म अन्तर्गत यहाँ घरमा रहेको उसमा रहेका छौँ, त्यो युनिटमा रहेका छौँ र यहाँहरू दमौलीबाट प्लस पोखराबाट वडा नम्बर 4बाट पनि आउनुभएको छ। र विशेष गरेर यो इन्ट्रेस्टेड ड्रागन खेतीमा इन्ट्रेस्टेड भएको पाएँ, एकदम अति नै इन्ट्रेस्टेड भएको पाएँ र क्रमशः आफ्नो परिचय र अनि ड्रागन खेतीप्रति आकर्षित हुनको कारण र फुर्केटारी ड्रागन फ्रुट्सबाट के के जानकारी कसरी प्राप्त गर्नुभयो यसबारेमा जानकारी गराउनुहुन्छ कि?
नमस्कार, म बिरु थापा दमौली।
हजुर।
र बुवाले यो जुन विभिन्न भेराइटिजहरूको जुन कलेक्सन गर्नुहुन्छ ड्रागन फ्रुटमा, मैले धेरै ड्रागन फ्रुटहरूको भिडियोहरू हेरेँ र फर्महरू पनि हेरेँ र बुवाको चाहिँ नि अलि अरूभन्दा भिन्नै खालको मैले पाएँ।
हजुर। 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 हजुर।
र यो चाहिँ नि जति पनि देशहरूबाट कलेक्सन गरेर यहाँ बुवाले चाहिँ नि यो ड्रागन फ्रुटको चाहिँ नि एउटा गार्डन जस्तै भेराइटिज गार्डन, ड्रागन फ्रुटको भेराइटिज गार्डन जुन बुवाले चाहिँ नि कलेक्सन गर्नुभएको छ, त्यसलाई चाहिँ नि हामीले गाउँसम्म लगेर यसलाई चाहिँ नि अलिकति व्यवस्थित तरिकाले बुवासँग सिकेर यहाँबाट बिरुवा लगेर होइन आफ्नै बारीमा ड्रागन फ्रुट चाहिँ नि फलाउने चाहिँ नि एकदम इच्छा छ।
हजुर। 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 हजुर।
त्यो हामी चाहिँ नि बुवाको त्यही भएर पहिलोचोटि हामी भिजिटमा आएको बुवा, अब बुवाबाटै सिक्ने हामी सबै कुरा।
ए
हस्, धन्यवाद। अनि यहाँ सरहरू भाइहरू पनि आउनुभएको छ, साथीहरू पहिलोचोटि।
कस्तो अनुभूति भइरहेछ हजुरहरूलाई पनि?
मलाई त यति धेरै भेराइटी हुन्छ भन्ने नै थाहा थिएन।
हजुर।
सिम्पली एउटा चाहिँ नर्मल सेतो, रातो र पहेँलोसम्म भन्ने चाहिँ सुने हो मैले।
हजुर।
अब यहाँ यो नामहरू पढ्दाखेरि त हामीले 100भन्दा प्लस भेराइटिजहरू, 150 भेराइटीको।
हो, 150, 150 पुगेको छ, पुगेको छ अब।
अब अहिले खालि अब त्यो सिडिङ हुने बेला रहेछ, कोही कोहीमा चाहिँ फुल लागेको छ, तर फलै देख्न चाहिँ अहिले यति बेला यो सिजनमा पाइएन।
हजुर। हजुर, सिजन होइन यो।
तर यति धेरै 150भन्दा बढी भेराइटीको हुँदो रहेछ ड्रागन फ्रुट। अब हामीले देखेको खाएको कुन भेराइटीको हो भन्ने पनि हामीलाई त्यो जानकारी छैन।
हरेकको आफ्नो आफ्नो फ्लेभरहरू हुन्छ।
एउटा यो चाहिँ नेपालको चाहिँ एउटा ब्याङ्क, ड्रागन फ्रुट ब्याङ्क जस्तो लाग्यो मलाई यसको भेराइटी देख्दाखेरि।
हजुर।
अब हामी टेस्टमा पनि जाने भयो, अब कुन मिठो कस्तो के भन्ने कुरा चाहिँ अब यहाँ ब्रिफिङ दिनुभयो सरले, त्यसको लागि एकदम हार्दिक धन्यवाद।
हजुर।
अब यो त आइरहनु पर्ने ठाउँ जस्तो लाग्यो मलाई।
हजुर।
हजुर।
नमस्कार, म शङ्कर पौडेल, ब्यास 8। सरको यो कामलाई एकदमै ड्यु सल्युट गर्छु, किनभने रिटायर भएर यो फेजमा यसरी लाग्नुभएको छ। How to be professional भन्ने कुरा चाहिँ सरले देखाउनु भएको छ। विभिन्न देश भिजिट गरेर वर्ल्ड वाइडको ड्रागनको कलेक्सन गरेर जुन स्याम्पल को रूपमा यहाँ डिस्प्लेको रूपमा यहाँ राख्नु भएको छ। फार्म चाहिँ बाहिर छ, अलिक टाढा रहेछ, हामी त्यहाँ जान सकेनौँ।
हजुर।
भोलिका दिनमा त्यहाँ पनि भिजिट गर्नेछौँ। र पहिला त सरको यो सफलताको शुभकामना, एकदम ग्रेट सक्सेस हुनुभएकै छ, थप हुनुहोस्।
हजुर।
र यो स्याम्पलको रूपमा जुन मोडल छ, मोडल फार्म, यसले चाहिँ throughout nation how to be professional भन्ने कुरा सिकाउँछ।
हजुर।
त्यही लाइनमा सबै लागेर अध्ययन गरेर कसरी चाहिँ यसलाई नतिजामुखी बनाउने भन्ने लाइनमा सबै लाग्नको लागि एकचोटि यहाँ भिजिट गरियो भने धेरै कुरा थाहा हुन्छ भन्ने हामीलाई छोटो समयको भिजिटले त्यो अवगत गरायो। तसर्थ हामी पनि आउँदा दिनमा थप यहाँ भिजिट गर्दै कसरी यो कृषिमा पनि विशेष गरेर ड्रागनमा चाहिँ कसरी काम गर्न सकिन्छ भन्ने नलेज लिनको लागि आउने छौँ भन्ने पनि कुरा राख्दै यो अवसर दिनुभएकोमा सरलाई विशेष विशेष आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद। कुरा पनि भइहाल्यो। र मैले चाहिँ पहिला म भूतपूर्व कर्मचारी हो, लगभग 35 वर्ष नेपाल सरकारको सेवामा रहेँ। रिटायर भएपछि अनि त्यसै किन बस्ने, खाली किन बस्ने, मेरो फेरि जग्गाहरू पनि बाँझो रहिरहेको थियो। मेरो एउटा स्लोगन के पनि भने बाँझो जग्गामा कृषि कर्म गरौँ भन्ने मेरो एउटा स्लोगन पनि हो। र त्यसरी चाहिँ मेरो बाँझो रहिरहेको जग्गामा अनि खेती गर्न, यो खेती गर्न लागेँ। र यो क्रमशः इन्ट्रेस्ट बढ्दै गयो। सुरुमा इन्डोनेसियाबाट, अनि त्यसपछि अमेरिकाबाट, अनि भियतनामबाट, अनि चाइनाबाट, थाइल्यान्डबाट, यसरी विभिन्न देशमा आफै गएर कृषककै घर फार्ममा बसेर, भियतनाममा चाहिँ एक हप्ता बसेँ कृषककै फार्ममा, उसलाई एउटा निश्चित शुल्क दिएर। अमेरिका के अरे सरी चाइनामा पनि त्यस्तै, अब त्यहाँ त 1000 बिघाको फार्ममा मैले चाहिँ अध्ययन गरेको हो। गाडीमा चढेर उनीहरूको फार्म घुम्दाखेरि हिँडेर नसकिने 1000 बिघामा त्यसरी गरेको। र यसमा इन्ट्रेस्ट चाहिँ मेरो बेसरी लाग्यो। र मैले चाहिँ मतलब मेरो इन्ट्रेस्ट अहिले केमा छ भने विश्वमा रहेका उन्नत प्रजातिहरू सकेसम्म यो जर्मोप्लाजमहरू लिएर आउने, परीक्षण गर्ने र कृषकलाई यो यस्तो रहेछ भनेर जानकारी गराउने। अहिले पछिल्ला दिनमा अमेरिकामा लेटेस्ट निस्केको असुन्ता 7, जुन अघि पनि मैले कुरा गरेँ, र 6 र 7 त्यो नेपालमा सम्भवतः आएको छैन होला, थिएन होला। अब अहिले भर्खरै मात्र परीक्षणमा ल्याएको छु, यो 10-15 दिन जति करिब भएको छ।
पहिलो पटक
अलि महँगो पनि छ त्यो, तपाईँको $125 भनेको करिब 18,000 जस्तो नेपाली पर्न जान्छ एउटा ब्रान्चलाई र 8-10 इन्चको ब्रान्चलाई।
एउटा प्लान्टलाई नि।
र त्यसको परीक्षण पश्चात के हुन्छ त्यो चाहिँ मतलब अर्को वर्ष देखाइनेछ। एउटा चाहिँ मलाई आनन्द यो पनि लागिरहेको छ कि देश विदेशबाट पनि, इभन the दार्जिलिङबाट पनि यहाँ चाहिँ कृषक आएर यो असुन्ता नै, विशेष गरेर असुन्ताको एकदम हबी रहेछ उहाँको। अनि त्यसपछि उहाँ आएर दार्जिलिङबाट आएर 20-25 भेराइटी लिएर जानुभयो। अहिले पनि असुन्ता 7 मैले ल्याएको छु भनेपछि म हेर्ने मात्रै भए पनि आउँछु भनेर उहाँले उ गर्दै हुनुहुन्छ। सायद सम्भवतः यो महिनामा आउनुहुन्छ होला उहाँ। यसरी खुसी पनि लागिरहेछ भन्दै अहिले हामी छुट्छौँ।
हस्, धन्यवाद बुवा।
हस्, धन्यवाद, नमस्कार।